सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सार्वजनिक बिदा सम्बन्धी समाचारबाट। जेठ 1 गतेदेखि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने सरकारले निर्णय गरेको छ। हाललाई परीक्षणका लागि कार्यालय समय बढाएर बिहान 9:30 बजेदेखि 5:30 बजेसम्मको कार्यालय समय कायम गर्ने तथा शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। जनकपुर धामका निवर्तमान मेयर तथा जसपाबाट मेयरका प्रत्याशी लालकिशोर शाहले आफ्नो कार्यकालमा गरेको उपलब्धि सार्वजनिक गरेका छन्। बुधबार बिहान पत्रकार सम्मेलन आयोजन गरी उनले आफ्नो कार्यालयमा गरेको कामले जनकपुर धाममा थुप्रै परिवर्तन भएको दावी गरेका हुन्। जनकपुर धाममा सरसफाईमा परिवर्तन, एडीबी परियोजना अन्तर्गतका अल्पत्र परेका कामहरूमा समन्वयकारी भूमिका, बाटोघाटो, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य क्षेत्रमा फड्को मारेको दावी गरे। शाह 5 दलीय गठबन्धनबाट जसपाका मेयर उम्मेद्वार लालकिशोर शाह र गठबन्धनकै काङ्ग्रेसबाट उपमेयरका उम्मेद्वार किशोरी शाहले आगामी एजेन्डा समेत प्रस्तुत गरेका छन्। मधेसवादी दलमा पनि आफन्तमोह देखिएको छ। पार्टीमा सक्रिय रूपमा काम गरेका नेता कार्यकर्तालाई बाइपास गरेर पार्टीको उपल्लो नेतृत्वमा रहेकाहरूले श्रीमती, छोरा सहित परिवारका सदस्यलाई मेयर उपमेयरको उम्मेद्वार बनाएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नै छोरा अमरेन्द्र यादवलाई विराटनगर महानगरपालिकामा उपमेयरको उम्मेद्वार बनाएका छन्। विराटनगरमा सत्तारूढ गठबन्धनको तर्फबाट यादवले छोरालाई उपमेयरको उम्मेद्वार बनाएका हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्ना दाजु महेन्द्र महतोलाई गाउँपालिका अध्यक्ष पदको उम्मेद्वार बनाएका छन्। महतोले गृह जिल्ला सर्लाहीको चन्द्रनगर गाउँपालिकामा दाईलाई उम्मेद्वार बनाएका हुन्। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले श्रीमतीलाई नै गाउँपालिका उपाध्यक्ष पदको उम्मेद्वार बनाएका छन्। पत्नी जलेखा खातुनलाई राउतले पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार बनाएका हुन्। खातुनले सोमबार जसपाबाट उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएकी हुन्। पार्टी र राजनीतिकमा सक्रिय नरहेकी खातुनलाई मुख्यमन्त्री राउतले आफ्नो जोडबलमा उपाध्यक्षको उम्मेद्वार बनाएका छन्। मधेस आन्दोलनका शहीद सोहन शाह कलवारकी पत्नी विनिता शाह कलवारलाई जसपाले टिकट नदिएपछि उनले विवेकशील साझा पार्टीबाट वीरगञ्ज 16 को वडाध्यक्षमा उम्मेदवारी दिएकी छिन्। सप्तरीमा बिहेमा डीजे बजाउने विषयमा विवाद हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार राति एक समूहको कुटपिटबाट खडक नगरपालिका 4 पसेराका 27 वर्षीय सन्तलाल पासवानको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको छ। युवकको मृत्यु भएपछि दोषीलाई कारबाही माग गर्दै स्थानीय बासिन्दाहरूले सप्तरी स्थित पूर्व पश्चिम राजमार्गको कल्याणपुर कडरबोना खण्डमा बिहान 10 बजेदेखि सडक अवरुद्ध पारेका छन्। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले कुटपिटमा संलग्न भएको आरोपमा एकजनालाई नियन्त्रणमा लिई घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। यस्तै अन्य आरोपीहरूको खोजी भइरहेको उनले बताए। बारामा ट्रक र जीप ठोकिँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 16 बालगंगा पुल नजिकै मंगलबार राति ट्रक र जीप ठोकिँदा जीप चालक कलैया उपमहानगरपालिका 15 बकुल्लाहरका 25 वर्षीय अजय सहनीको मृत्यु भएको प्रहरीले जनाएका छन्। दुर्घटना पश्चात घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। राति 9:45 बजे लु 2 ख 1942 नम्बरका ट्रक र ना 5 च 2873 नम्बरको जीप ठोकिएका थिए। दुवै सवारी साधन र ट्रक चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरी चौकी पतलैयाले जनाएको छ। पाँच दलीय गठबन्धनको बैठकले बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। बुधबार बसेको गठबन्धन बैठकले 6 महानगर र 11 उपमहानगरमा गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको हो। 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै राखेर वडाका विभिन्न पदहरूमा गठबन्धनभित्रका दलहरूका बीचमा सीट बाँडफाँटको समझदारी गर्ने निर्णय समेत गरेको छ। गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्न समेत बैठकले निर्देशन दिएको छ। गठबन्धनका दलहरूका बीचमा सीट बाँडफाँटको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र 3का वडाहरू आजै स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत बैठकले गरेको छ। त्यसका लागि स्थानीय जिल्ला र प्रदेश संयन्त्रले केन्द्रीय संयन्त्रसँग आवश्यक परामर्श र सहयोग लिनेछ। गठबन्धनभित्रका दलहरूले कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय समेत बैठकले गरेको छ। बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलको उपस्थिति रहेको थियो। आर्थिक समाचार। सरकारले विभिन्न प्रकारका 10वटा वस्तुको आयातमा बन्देज लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय राजपत्रमा सूचना प्रकाशित गर्दै कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10वटा वस्तुको आयातमा बन्देज लगाएको छ। साथै असार मसानसम्म विलासी उपभोग्य वस्तुको आयातमा पनि बन्देज लगाइएको छ। आयात बन्देज लगाइएको वस्तुहरूमा कुरकुरे, कुरमुरे, लेज र यस्तै प्रकारका अन्य उत्पादन, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु कच्चा पदार्थ बाहेक छन्। राजपत्रमा उल्लेख भए अनुसार हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक मोबाइल सेट, रंगीन टेलिभिजन, 32 इन्च भन्दा माथि जीप कार र भ्यान, 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तास आयातमा बन्देज लगाएको छ। त्यसैगरी 2079 वैशाख 13 गते भन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था भने लागू हुने छैन। गाई भैँसी पालेर दुध, दही, मही, घिउ जस्ता दुग्ध पदार्थ उपभोग गर्ने चलन रहेको नेपालमा पछिल्लो समय मही पनि विदेशबाट आयात हुन थालेको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिना श्रावण चैत्रमा नेपालीले 2,14,000 लिटर मही विदेशबाट आयात गरेर पिएका छन्। नेपाल कृषि प्रधान देश मानिन्छ। 65% मानिस कृषिमा संलग्न रहेको सरकारी तथ्याङ्क छ। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 27% बराबर छ। तर मही समेत आयात भएको तथ्यले नेपालको परनिर्भरताको स्तर देखाएको छ। विभागका अनुसार उक्त अवधिमा 3 करोड 64 लाख रुपैयाँ भन्दा बढी रकम मही आयातका लागि विदेशिएको छ। मही आयातबाट सरकारले 1 करोड 8 लाख 90 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। त्यसै गरी बटर मिल्क 11,875 लिटर आयात भएको छ। स्वादिलो दुध र क्रिम 2,821 लिटर, हल्का दुग्धजन्य पदार्थ 92,276 लिटर आयात भएको छ। दुध पाउडर 5,36,100 लिटर, बच्चालाई खुवाउने दुध 2,40,720 लिटर दुध र क्रिम पाउडर फरक फरक प्रकारका गरी 15,000 लिटर भन्दा बढी आयात भएको तथ्याङ्क छ। त्यस्तै बच्चालाई खुवाउने प्रशोधित दुध 3,71,890 लिटर, प्रशोधित दुध 12,040 लिटर, दुध फ्याट कन्टेन्ट 2538 लिटर तथा दुध र क्रिम 39 लिटर आयात भएको छ। विभागका अनुसार उक्त अवधिमा 1 अर्ब 7 करोड 19 लाख रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ आयात भएको छ। अन्तर्राष्ट्रिय समाचार। तमिलनाडुमा करेन्ट लाग्दा 11 जनाको ज्यान गएको छ, 15 जना घाइते भएका छन्। तन्जावुर जिल्लामा एउटा मदिराको रथयात्राका क्रममा हाई भोल्टेजको तारमा ठोकिँदा 11 जनाको ज्यान गएको र 15 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेमा केही बालबालिका पनि छन्। तन्जावुरको कालीमेदुको मन्दिरमा 94 माथिल्लो गुरु पूजा पर्व मनाइँदैछ। त्यसमा सहभागी हुन गए रातिदेखि दर्शनार्थीको भिड लागेको थियो। घटनाको अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाएका परिवारलाई 2-2 लाख र घाइतेहरूलाई 50-50 हजार भारतीय रुपैयाँ दिने बताउनु भएको छ। यस्तै तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले ज्यान गुमाएका परिवारलाई 5-5 लाख भारतीय रुपैयाँ दिने बताउनु भएको छ। सडकमा पानीको खाल्डो नभएको भए मृतकको संख्या अझै बढी हुन सक्ने प्रत्यक्षदर्शीले बताएका छन्। रथसँगै हिँडेका करिब 50 भक्तजन केही सेकेन्ड अघि मात्रै घटनाबाट जोगिन पन्छिएका थिए। पाकिस्तानको कराची विश्वविद्यालयमा भएको बम विस्फोटको छानबिन गर्न माग गरेको छ। मंगलबार भएको विस्फोटमा 3 जना चिनिया नागरिक सहित 4 जनाको ज्यान गएको छ। चीनले यो विषयमा छानबिन गर्न माग गरेको हो। चीनको आधिकारिक पत्रिका ग्लोबल टाइम्सका अनुसार पाकिस्तान स्थित चिनिया दूतावासले घटनाको कडा निन्दा गरेको छ। उसले आफ्ना नागरिकलाई पूर्ण सुरक्षा दिन पनि पाकिस्तानलाई आग्रह गरेको छ। यो घटनाप्रति पाकिस्तान प्रधानमन्त्री शाहबाज शरीफले गहिरो दुःख व्यक्त गरेका छन्। उनले यसलाई आतंकवाद र कायरतापूर्ण कार्यको संज्ञा दिएका छन्। कराची विश्वविद्यालयमा मंगलबार भएको बम विस्फोटमा 3 चिनिया शिक्षकको मृत्यु भएको थियो। विस्फोटमा भ्यान चालकको पनि मृत्यु भएको थियो। घटनाको जिम्मेवारी बलुच लिबरेसन आर्मीले लिएको छ। म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेर 5 वर्ष जेल सजाय सुनाएको छ। सुकीले यंगुन सहरका पूर्व प्रमुखबाट नगद र सुनसहित गरी 6 लाख अमेरिकी डलर बराबरको घुस लिएको अदालतले पुष्टि गरेको हो। सुनवाईको क्रममा मानवाधिकार कर्मी, सञ्चार माध्यम लगायतलाई उपस्थिति हुन रोक लगाएको थियो। यस्तै नेत्री सुकीका वकिलहरूलाई पत्रकारहरूसँग बोल्न निषेध गरिएको बीबीसीले जनाएको छ। सन् 2021 को फरवरीमा सेनाले सत्ता कब्जा गरेर सुकीलाई नजरबन्दमा राखेपछि यो मुद्दामा सहित दोषी ठहर गरेर सुनाएको जेल सजायको अवधि 11 वर्ष पुगेको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुकीलाई मतदाता ठगी लगायत आपराधिक अपराधको अभियोग लगाएको छ। सुकीले सबै आरोपहरू अस्वीकार गर्नुभएको छ। गएको डिसेम्बरमा उहाँलाई कोभिड सम्बन्धी स्वास्थ्यका नियम तोडेको र जनवरीमा घरमा प्रतिबन्धित वाकिटकी राखेको मुद्दामा दोषी ठहर गरेको थियो। सुकी विरुद्ध अझै 10 वटा मुद्दाको सुनवाई भइरहेको छ। ती सबै मुद्दामा अधिकतम 15 वर्षको सजायको माग गर्नुको साथै चुनावी धाँधली र आधिकारिक गोप्य ऐन उल्लङ्घनको समेत आरोप रहेको छ। खेलकुद समाचार।
आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका र ओमान बीच हुने श्रृङ्खला आउँदो जुनमा हुनेछ। तालिका अनुसार नेपालले पहिलो खेलमा ओमानसँग खेल्नेछ। यो खेल जुन 9 तारिकमा हुनेछ। यस्तै नेपालले दोस्रो खेल अमेरिकासँग जुन 11 तारिकमा, जुन 14मा ओमानसँग र जुन 15मा अमेरिकासँग खेल्ने तालिका छ। लिग 2 को अङ्क तालिकामा नेपाल छैटौं स्थानमा रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।